दिन कंसको साम्राज्यमा कृष्ण भगवानको अवतरण भएको छ।
सुरक्षाकर्मीहरूको पनि एकदम तैनात रूपले चाहिँ सुरक्षाकर्मी पनि राखिएको विशेष जानकारी गराउन चाहन्छु समग्रमा। यो चाहिँ अर्को गेट, डोमेस्टिकको अर्को गेटमा चाहिँ यसरी तैनात रूपले सुरक्षाकर्मी पनि अवस्थित छ। यता लगभग लगिसक्नु भएको नै कुरा चाहिँ अधिक मात्रामा कुराहरू भइरहेको छ।
यो त्यही रह्यो।
के छ आफै लाइभ गरिरहनु भएको छ, लाइभमै बोल्नुहोस् त। उत्साह त व्यापक देखियो त। रवि लामिछाने यहाँ आउँदा अड्डासार हुँदा उत्साह छ, छुट्दा के होला?
होइन, अड्डासारमा पनि अन्याय गरेको थियो नि त। असारको 16 गते आदेश दिइसकेको थियो, आदेश दिएको थियो जिल्ला अदालतले, किन यति दिन लगायो त, 70-80 दिन किन लगायो?
यतै हेर्नुहोस्, देखिन्छ
त्यहाँ पनि राजनीति हो।
त्यही भएर यो उत्साह देखिएको हुन्छ।
तपाईँ मान्छेहरू हेर्नु।
तपाईँको लाइभ छँदैछ है। धन्यवाद, धन्यवाद तपाईँलाई।
लगभग लगिसक्नु भएको नै कुरा चाहिँ अधिक मात्रामा कुराहरू भइरहेको छ।
के छ आज रविजीलाई सरुवा गर्दै यहाँ भैरवादेखि काठमाडौँ चौतर्फी दबावपछि भनौँ, अझ चौतर्फी दबावपछि 2.5 महिनापछि अदालतले ल सरुवा गर त नि भनेर दियो र पनि बल्ल आज सरुवा गरिँदैछ। नजिक अब तपाईँहरूको नजिक हुने भयो, भेटघाट हुने भयो, छलफल हुने भयो, तपाईँहरूको कति खुसी हुनुहुन्छ यसमा?
ल, अनि आज सरुवा गर्नु त धेरै राम्रो कुरा हो नि। कृष्ण अष्टमीको दिन छ होइन, भगवान कृष्णलाई चाहिँ तपाईँको कंसको एकदमै त्यो त भइहाल्छ नि, किन भन्दाखेरि।
अस्ति राखी बाँधेको आज काम भयो।
तपाईँको उसको राखीको पावर अनि त्यहाँबाट एउटा सुरक्षा कवचको पावर त छुट्टै नै हुन्छ नि त्यो त होइन। तर अब नागरिकहरूले, आमा बुवाहरूले पनि त आशीर्वाद दिनुभएको छ, त्यसको पनि पावर हो होइन। अनि त्यो पछाडि तपाईँको अब कृष्ण अष्टमीको दिन कंशको साम्राज्यमा कृष्ण भगवानको अवतरण भएको छ होइन र? यो त धेरै ठुलो कुरा हो। अब चौतर्फी दबावको कारणले गर्दा र भगवानको शक्तिले गर्दाखेरि कृष्ण अष्टमीकै दिन चाहिँ रवि दाईको अड्डासार भएको छ।
यहाँ जाउँ न।
भएको छ। यो चाहिँ सुखद पक्ष छ। सँगसँगै फेरि उपनिर्वाचनको सरगर्मी पनि बढ्दो छ रूपन्देही 3मा। अब उहाँ रविजी हुँदाखेरि अझै प्रभावकारी हुन सक्यो भन्ने पनि हो। यसलाई चाहिँ फेरि यही छेको पारेर फेरि उहाँलाई चाहिँ नि सरुवा पनि गरिँदैछ एउटा विषय। र अर्को विषय फेरि अब कारागार मुक्तै हुने सम्भावना तपाईँ के देख्नुहुन्छ? कारागारदेखि नै निस्कन सकिन्छ? अस्ति भर्खर त उहाँले हाल्नुभयो कि?
होइन, कारागारको अब यस्तो छ, तपाईँको अझै पनि पर्साको बाँकी नै छ नि त मुद्दा होइन। त्यो अरू ठाउँबाट तपाईँको छुट्नु भयो भने पनि उनीहरूले अन्तिम प्रहार चाहिँ त्यो पर्साको केसलाई लिएर गर्छन् होइन। त्यही भएर यिनीहरूको मनसाय, यिनीहरूको दूषित मनसाय भन्छु म चाहिँ होइन, दूषित मनसाय चाहिँ रवि दाईलाई 84सम्म नै हिरासतमा राख्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ समाप्त गर्ने योजनासहितको उनीहरूको खेल हो यो होइन। अब नागरिकहरू सबैजना चौतर्फी रूपमा एक भइसकेका छन्, न्यायको पक्षमा उभिसक्नु भएको छ, हरेक नागरिकहरू परिवर्तनको पक्षमा उभिसक्नु भएको छ। छर्लङ्ग पार्दैछन् क्या यिनीहरूले होइन। यो जे जे हरकत गरिराखेका छन् नि नागरिकहरूलाई अझै बढी बुझ्ने अवसरहरू बनाइदिइराखेको छ। एउटा नागरिकहरूको दबाबले गर्दाखेरि सम्भवतः निस्किन पनि त सक्नुहुन्छ भन्ने पनि छ, तर नागरिकको पावर भन्दा 2/3 पावर बढी भयो भने चाहिँ सम्भव छ जस्तो लाग्दैन।
हस् हस्, thank you so much, thank you so much.
रवि दाइलाई झुक्क्याएर लग्यो भन्ने कुरा आयो हो, तपाईँहरूलाई चकमा दिया हो सरकारले?
दर्शकबिन, हामीले विशेष गरेर तपाईँहरूलाई
सधैँ झुक्काइ त राखेका हुन्छन् नि यिनीहरूले होइन र। अब यस्तो हो, अराइभल तलबाट हो, हामी यहाँ जम्मा भएका थियौँ। अब प्रहरीहरू पनि सबैजना यहाँ आउनु, कोसँग डराएको हो भन्ने कुरै थाहा भएन क्या। अब हामी त सबैजना रासोपा प्रेमी, न्याय प्रेमी, परिवर्तन प्रेमी र रवि दाईलाई माया गर्ने नै उपस्थित भएका छौँ नि त होइन।
हजुर।
अब हामीलाई झुक्काएर लिएर जानुपर्ने अवस्था त थिएन होला। अब उनीहरूको खेल उनीहरू नै जानुन्, यति नै भने
होइन, झन् निराशामाथि निराशा थपिदियो नि त सरकार त, डराएको जस्तो तपाईँहरूसँग थर र डरा जस्तो देखियो, के हो यो?
होइन। यस्तो हो नि त, त्यो त अब ठिक छ, डराएर के भयो, हामी डराएको छैनौँ, हामी त नागरिकको साथ लिएर मजबुत भएर अगाडि बढिराखेका छौँ होइन। उहाँहरू डराउनु भयो होला, केही फरक परेन।
डराएको हो सरकार? डराउनु भयो होला होइन, डराएको हो? तपाईँहरूको बुझाइमा के हो? रासोपाको बुझाइमा के हो?
एक्ज्याक्टली डराएको नै, नडराएको भए होइन तपाईँको यत्रो समयसम्म रवि दाईलाई अदालतले चाहिँ अड्डासार गर भनेर भन्दै गर्दाखेरि तपाईँको अड्डासारको लागि पहल नगरिदिने होइन। काठमाडौँ आयो भने रवि लामिछानेले हङ्गामा मचाउँछ या भित्रै बसेर हरेक राजनीतिक प्लानिङहरू गर्छ भनेर पनि हुनसक्छ।
होइन, अहिले त ल्याइसक्नुभयो त उहाँहरूले फेरि, अनि फेरि किन तपाईँहरूको फेरि चाहिँ रोइ कराइयो?
त्यो त चौतर्फी दबाब हो नि त। चौतर्फी दबाबको कारणले गर्दा मानव अधिकार आयोगका मान्छेहरू गएर तपाईँको रवि लामिछानेमाथि मानव अधिकार हनन भएको छ भनेर कुराहरू राखिराख्नु भएको थियो होइन। तपाईँको बाबुराम भट्टराई पनि गएर त्यहाँनिर मानव अधिकार हनन भयो भनेर हरेक ठाउँबाट प्रेसर भएको कारणले गर्दाखेरि चाहिँ रवि दाईको अड्डासार गर्नको लागि उनीहरू बाध्य भएका हुन् क्या।
होइन, त्यत्र सयौँ बहिनीदेखि लिएर सयौँ नेता कार्यकर्तालाई थाङ्नामा सुताएर प्रहरीले त अर्कोतिर लग्यो भने त रवि दाइलाई के हो? थाङ्नामा सुता हो तपाईँहरूलाई?
के होइन, केही फरक परेन। अब उनीहरूको आफ्नो प्रक्रिया।